थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गोर्खा जिल्ला अरुघाट गाउँपालिका वडा नम्बर 3 मा घाटु नाचका गुरुबा नेत्रबहादुर आलेसँग विद्यार्थीले गरेको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु कार्यक्रम पाइला पाइलामा। यो भिडियो एकदम पुरानो हो, उहाँ चाहिँ बितिसक्नु भएको छ। त्यस कारणले पनि यो एकदमै महत्त्वपूर्ण लागेर यो भिडियो यहाँलाई देखाउन चाहन्छु कार्यक्रम पाइला पाइलामा।
गुरुबासँग चाहिँ हामी केही प्रश्नहरू हामी सोध्न जानेछौँ है। अनि किनभने यो हाम्रो घाटु चाहिँ के भने पहिलेदेखि चलिआएको संस्कृति, हामी संस्कृति भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ कसरी संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी चाहिँ केही कुराहरू चाहिँ हामीले यहाँ चाहिँ सोध्न गइराखेका छौँ। म प्रश्न राख्नेछु, यहाँहरूले चाहिँ जवाफ दिन सक्नुहुन्छ। अनि
भ्यागुता करकर्याउँदा होइन, अलिकति घाटोको जुन विषयमा कुरा उठ्यो, भ्यागुता नि करकरा छ, लु हाम्रो घाटो झुलाउँ। यत्रो महिनासम्म हाम्रो खरेटी गयो, खान लाउन केही पाएन, छोराछोरीले खान नि पाएन भनेर हामीले घाटो झुलाउँदा पूर्व देशबाट पश्चिम देश उत्तर देशबाट कुहिरोको थप्पा बस्यो। र जब घाटो नि अब झुला थियो, पानी बस्यो। त्यसकै परम्परा अनुसार हाम्रो पुर्खौलीले यो अब हिउँचली बरचली देउचलीबाट 6 महिना वर्ष दिन कति 12 वर्षै लाग्यो कि सायद न 6 महिनामा कोरस गरे कि। अब हिउँचली बरचली देउताको थानबाट हाम्रो यहाँ उत्पन्न भएर आएको र ठुलो महिनासम्म फेरि खरेटी गइदियो। अझ हो त नि खरेटी गइदियो, 8-8 महिना त आयो भनिहाल्यो। अनि ठुलो चाहिँ नि खटिरा पटिरा घाउ खटिरा आउने भयो, रगत मासीले कति मानिस मऱ्यो।
रगत मासीले।
र हाम्रो यो घाटो नचाएको र फेरि झुलापछि यो घाउ खटिरा सबै रगत मासी नियन्त्रण हुँदै गयो।
हजुर हुन्छ,
र त्यही पछि अन्न पानीको थिरोफारो हुन्छ भनेर हाम्रो घाटो नचाएपछि एक महिना पिठो खाने भएर आएको अरे यहाँ।
हजुर हुन्छ, यहाँलाई धन्यवाद। यो घाटो चाहिँ कहिलेबाट सुरु भएको हो र फेरि यसको चाहिँ हाम्रो समाजमा चाहिँ के महत्त्व रहेको छ?
अवश्य चाहिँ त्यही हो हाम्रो अब यो चण्डी पूर्णिमा भन्छ, चण्डी पूर्णिमातिरको चाहिँ हाम्रो यो घाटो नचाउनै पर्ने, मैले अघि नै भनिसक्यो। यो अब कुनै अब धार्मिक विश्वास, कुनै अब अन्नपानीको तिरफारको लागि भनेर चैत दसैँबाट झुलाउँथ्यो पहिले बुढाहरूले, हाम्रो अब चण्डी पूर्णिमामा धुराउँथ्यो। र अहिले हामी चण्डी पूर्णिमा धुराउन अब झुलाउन नपाएको हुनाले अहिले यो जेठ पूर्णिमामा हामीले लगाएको अहिलेलाई चाहिँ।
यो घाटो अनि यसको विषयमा तपाईँले कहिलेबाट सुरु भएको हो अनि यसको महत्त्व चाहिँ तपाईँले बुझाइदिनु भयो। अनि यो नलगाउँदामा चाहिँ यो घाटो लगाएन भने चाहिँ अनि के हानि हुन्छ र अनि यो के हानि हुन्छ र अनि यो घाटोमा चाहिँ तपाईँहरूले जुन गीत गाउनुहुन्छ यो गीत चाहिँ कुनै शब्दहरू चाहिँ एउटा हामीले बुझ्ने खालको शब्दहरू छ कि छैन, यहाँहरूले चाहिँ बुझाइदिनु।
खालि गरी अब यो मोहरी चढाउने भनेको, यो मोहरी चढाएर अब परशुराम राजा र रम्भावती रानीलाई चाहिँ नि हामीले पहिले उमेर हुँदै जान्छ सानै बालखाबाट, अब उमेर हुँदै वर्ष पुग्दै गएपछि रम्भावती राजा र परशुराम राजाको मस्त भइसक्यो। जमानी भइसकेपछि अब के गर्छ उनीहरूले अब जैसीज्यू बाहुनलाई बोलाएर अब राजा र रानीको लगन जुराउँछ, मिल्छ कि मिल्न धुलेटोमा कोर्छ, अगाडि अक्षरमा हेर्छ, अक्षरमा हेरी हेरी लगन जुराइदियो भन्छ,
तिम्रो है कसले मलाई दिइराख्यो नि नानीको हो।
धुलेटोमा हेरेर अब लगन जुराइदियो भन्छ। अनि अब धुलेटोमा कोरी हेर्दा लगन जुर्यो, अक्षरमा नै हेर्दा पनि लगन जुर्यो, जैसीजीले अब हेराउँदा पनि जुर्यो।
जयसिंहको आचार्य
अब लगन मिल्यो, आषाढको महिना बुधबार लगन जुरायो।
असारको महिना बुधबार।
बुधबार।
हुन्छ, आएको रीतिरिवाज हो होइन।
अनि पहिले आएको, अनि यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ पछिसम्म जोगाउनको लागि।
पहिलेतिरको चले
अब विदेशी पर्यटकहरू नि आउँछ होइन, विदेशीहरू नि आउँछ, विदेशीहरूले यसो हेर्छन्, ओहो यहाँको संस्कृति राम्रो रहेछ भनेर उहाँहरूले चाहिँ लोभिन्छ होइन। अनि त्यही भएको कारणले गर्दा फेरि अरू बेला अरू पछि पछि समयमा चाहिँ जोगाउनको लागि चाहिँ अनि यो घाटुलाई चाहिँ फेरि संरक्षण गरिराख्नको लागि चाहिँ हामी यहाँ विद्यार्थीहरू छौँ होइन, अनि युवाहरू छौँ, अनि अहिले जुन हाम्रो चाहिँ अनि देश सरकार छन्, अनि यो हाम्रो वार्ड अध्यक्ष भनौँ, हरेक जनप्रतिनिधिहरू छन् अहिलेको। अनि त्यो अहिलेको युवाहरूले अनि जनप्रतिनिधिहरूले अनि हामी विद्यार्थीहरूले चाहिँ के कस्तो सहयोग गर्नुपर्छ, अनि हाम्रो चाहिँ अनि हामीले गर्नुपर्ने भूमिका चाहिँ के हुन्छ यहाँले बताइदिनु।
अब त्यो बेला म भेटाजीले भन् यो नटुटोस्, नहराओस्। हामीले जस्तै चाहिँ नि हामी हाम्रो ज्यान नभएपछि म मरे पनि यो संस्कार नमरोस्, युवक केटाहरूले यस्तै अब गर्न सकोस् भनेर मैले जोगाउनको लागि नै गरे हो।
सबैले जानुस्।
मैले अब सबैले लिन सक्यो भने अब भनौँ अहिले अब पर्यटक कुरा गर्यो, पर्यटक विदेशीहरू आउँछ, यिनीहरूले नि केही महत्त्व बुझ्छ। यस्तोहरू चाहिँ उनीहरूले नि फोटो खिचेर लाला, उनीहरूको देशमा गएर चाहिँ यो ठाउँमा चाहिँ त यस्तो छ है संस्कार संस्कृति भनेर केही योजना पार्न नि सक्ला। त्यसको पनि मलाई अलिकति आशा नै छ। र हाम्रो विद्यार्थी भाइ बहिनीले चाहिँ यो कोही अब माथिसम्म सन्देश नि पुर्याउन सक्ला कि भनेर मैले यो कुराहरू गर्दैछु।
हजुर, म अब तपाईँलाई अन्त्य।
हामीले त्यसै अब दिने कुरा आएन है।
हजुर।
हामीले।